लानु लानु माथि आगोमा सेकाउनु, आगो पाउँछ माथि। अँ छिटो लगेर सेकाउनु, चिसो भएको छिटो लानु, छिटो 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 कुदाएर लानुहोस्, यस्तो चिसोमा नराख्नु नानीलाई। माथि छ के सेकाउने ठाउँ। हेलो के छ खबर?
हेलो, एकदम ठिक।
कहाँ पाथिभरा मन्दिर दर्शन गर्ने हो?
आज हामी पाथिभरा माताको दर्शन गर्न हिँडेको पाँचजना साथी। बवाल रमाइलो गफ गर्दै आइयो, एकदम रमाइलो रहेछ।
चिसो चाहिँ कति चिसो लागिरहेछ?
चिसो त चिसो ठिकै रहेछ। ल दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले, लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।
हस् हस् हस्, thank you so much.
Okay, thank you.
त्यो पर उर्मिला घर नि पुग्नु परेन, ओरे ओरे ओरे।
जय। नानीलाई लगेर छिटो सेकाउनु पर्ने रहेछ।
हामी चाहिँ आइपुग्यौँ है।
कहाँदेखि हो तपाईँहरू? भगवान सुनसरीबाट? आमा चिसो न चिसो छ आज पनि।
गुरु मैले यो त आमालाई त घुसुक्कै बिर्सेछु कि अहिले तपाईँलाई एकछिनबाट।
ल ल आमाको माला लगाइदिउँ।
आमालाई। घर तलबाट ल्याएको।
ठिक छ त अनि हामीले चलाएर हामीले ल्याउनु हो हाम्रो लागि। ए भाइ त भाइ, भाइ त नमस्कार भन्दै।
आजका भक्तजन भिडभाडहरू देख्न सक्नुहुन्छ। यति भिडभाड छ आज है। चिसोमा मान्छे सबै कठङ्ग्रिएर बिजोग भइरहेछ। उज्यालो भएपछि हिँड्नुभन्दा कोही मान्दैनन् होइन। राति नै आउनेको बेफाइदा यस्तो है। हेर्नु यति बिजोगले कठङ्ग्रिरहेछ मान्छेहरू। नानीलाई हेर्दा यस्तो सानो बच्चालाई राति 12-1 बजी हिँडाउँछ। दुःख पाएपछि नि दुःख पाउँछ है, दुःख पाउँछ। उहाँहरू सामान मिलाउँदै हुनुहुन्छ।
जुत्ता लाउनुपर्छ नि। नरिवल ऊ पर कता
यति चिसोमा नि भक्तजनहरू निकै नै लाइन लागेर बसेको छ, भिडभाड देखिन्छ यो मन्दिरको क्षेत्रमा।
पाथिभरा मन्दिरको क्षेत्रको दृश्य हो यो, भिडियो हो। यति चिसोमा पनि निकै भक्तजनहरू बसेको देख्न सक्नुहुन्छ। दर्शन गर्नको लागि निकै नै भिडभाड देख्न सक्नुहुन्छ। लाइभ भिडियो हेर्न सक्नुभयो तपाईँहरूले। धेरै नेपालीको माझमा, धेरै भक्तजनको माझमा सेयर गरिदिनु होला। भक्तको माताको चिनो किनेर अथवा प्रसाद लिएर जानुलाई छान्दै हुनुहुन्छ उहाँहरूले। दर्शन गर्नको लागि पुरै भिडभाड देख्न सक्नुहुन्छ। हतार गर्नु भएन दिदी, हतार गर्नु भएन, गर्दैछन् सबले। हतार गरेर अन्त कहाँ हुन्छ र।
निस्किराख्नु मान्छे जाने कहाँ त?
जाने यहाँ आउनु रहेछ।
आउनु दिदी भयो, यता निस्किन्छ कि यतै।
यति चिसो छ, यति चिसो छ आज। आम्मामा, राति मान्छे आउनेको बेफाइदा, यति चाहिँ बेफाइदा भयो होइन। ल हेर्नुहोस्, यति धेरै चिसो छ। राति 1 बजी उठेर हिँड्नेको फाइदा चाहिँ यति है, चिसोमा कठङ्ग्रेर बस्ने, हावा ताप्ने। ल मान्दा उज्यालो भएपछि हिँड्नु, बच्चा मसिनो बच्चाहरू आमाहरूलाई हिँडाउनु भन्दा मान्नुहुन्न, अब के गर्नु, ओभर चिसो छ। हेरौँ यस्तो चिसोमा कसरी बस्नु पर्यो हो, मरिन्छ कठङ्ग्रिएर यस्तो। अन्त